2082 को निर्वाचन यो गुनासो होइन, फैसला गर्ने बेला हो। मौनताको अपराध, भोट नहाल्नु भनेको देश बिगार्न मद्दत गर्नु हो। हामीमध्ये धेरैलाई लाग्छ कि मतदान नगर्नु हाम्रो व्यक्तिगत स्वतन्त्रता हो, तर याद राख्नुहोस्, लोकतन्त्रमा नागरिकको मौनता सबैभन्दा ठूलो अपराध हो। जब एकजना सचेत र इमान्दार नागरिक मलाई के मतलब भनेर घरमै बस्छ, तब एउटा भ्रष्ट र अक्षम व्यक्तिले सजिलै सत्ताको साँचो हात पार्छ। 2082 सालको यो निर्वाचनमा तपाईले भोट नहाल्नुको अर्थ हो तपाई आगामी 5 वर्षसम्म हुने ढिलासुस्ती, भ्रष्टाचार र कुशासनलाई मन्जुरी दिँदै हुनुहुन्छ। त्यसैले यदि तपाईलाई देशको अवस्था देखेर रिस उठ्छ भने त्यो रिसलाई सामाजिक सञ्जालमा होइन, मतदान केन्द्रको मतपत्रमा पोख्नुहोस्। तपाईको एउटा छापले नै खराब पात्रलाई पाखा लगाउने शक्ति राख्छ। खाडीको तातो र गाउँको रित्तोपन, एयरपोर्टको लाइन रोक्ने एउटै उपाय। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जाने युवाहरूको लर्को देख्दा कसको मन रुँदैन र? हाम्रा गाउँघर वृद्ध वृद्धाको सहाराविहीन आँसुले भिजेका छन्। हाम्रा खेतबारी बाँझा छन् र युवाहरूको पसिना विदेशी माटोमा सस्तोमा बेचिएको छ। के यो अवस्था हामी सधैँ हेरिरहन चाहन्छौँ? 2082 को निर्वाचन ती बा आमाका लागि हो जसका छोराछोरी परदेशमा छन्। यो ती युवाहरूका लागि हो जो स्वदेशमै केही गर्न चाहन्छन्। यदि हामीले यो पटक पनि सही नेतृत्व छान्न सकेनौँ भने अर्को 5 वर्ष फेरि हजारौं युवाहरूले बाकसमा फर्किनुपर्ने तितो यथार्थ हाम्रो अगाडि छ। त्यसैले आफ्ना सन्तानलाई स्वदेश फर्काउन र उनीहरूको भविष्य सुनिश्चित गर्न जसरी पनि मतदान गर्न जानुहोस्। दलको झोले होइन, देशको सिपाही बन्ने बेला हो यो। हामीले वर्षौंदेखि फलानो पार्टी र ढिस्कानो नेता भन्दै अन्धभक्त भएर भोट हाल्यौं, तर के ती दलले हाम्रो जीवनमा परिवर्तन ल्याए? के हाम्रा बालबालिकाले गुणस्तरीय शिक्षा पाए? के बिरामी पर्दा उपचार नपाएर मर्नुपर्ने अवस्था अन्त्य भयो? 2082 को निर्वाचनमा कुनै पनि पार्टीको झण्डा बोकेर अन्धो नबन्नुहोस्। यो पटक नेताको अनुहार होइन, उसको एजेन्डा र इमान्दारिता हेर्नुहोस्। मेरो बाउबाजेले यसैलाई भोट हालेका थिए, त्यसैले म पनि हाल्छु भन्ने सोच त्याग्नुहोस्। तपाई कुनै दलको झोले कार्यकर्ता होइन, यो देशको सार्वभौम सिपाही हो। आफ्नो स्वतन्त्र विवेक प्रयोग गरेर एउटा यस्तो प्रतिनिधि छान्नुहोस् जसले तपाईको समस्यालाई संसदमा गर्जन सकोस्। निलो मसीको मूल्य, 5 वर्षको सुख कि 5 मिनेटको आलस्य? मतदानको दिन धेरैलाई लाग्न सक्छ आज त बिदाको दिन हो, आनन्दले सुत्छु वा घुम्न जान्छु। तर सोच्नुहोस् त, त्यो 5 मिनेटको आलस्यले गर्दा तपाईको 5 वर्ष अर्थात् 1825 दिन बर्बाद हुन सक्छ। तपाईको औँलामा लाग्ने त्यो निलो मसी केवल एउटा रङ मात्र होइन, त्यो तपाईको नागरिकताको प्रमाण हो, तपाईको अधिकारको छाप हो। त्यो मसीले लेखिने फैसलाले नै तपाईको घर अगाडिको बाटो बन्ने कि नबन्ने, तपाईको छोराछोरीले जागिर पाउने कि नपाउने भन्ने कुराको निर्धारण गर्छ। 5 मिनेटको लाइनमा बस्न झन्झट मान्नुभयो भने 5 वर्षसम्म लाइनमै बसेर शास्ति भोग्न तयार हुनुपर्छ। त्यसैले जस्तो सुकै काम परे पनि मतदानलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। प्रलोभन कि स्वाभिमान? चुनावको पहिलो रात मौन अवधि भनिए पनि गाउँ बस्तीमा पैसाको चलखेल र मासुभातको भोज चल्ने गर्छ। ती उम्मेद्वारहरूले तपाईलाई एक छाक खुवाएर 5 वर्षसम्म तपाईको रगत चुस्ने लाइसेन्स मागिरहेका हुन्छन्। याद राख्नुहोस्, जसले भोट किन्न पैसा खर्च गर्छ उसले जितेपछि त्यो पैसा ब्याजसहित असुल्न भ्रष्टाचार नै गर्छ। के तपाई आफ्नो स्वाभिमानलाई केही हजार रुपैयाँमा बेच्न तयार हुनुहुन्छ? 2082 को निर्वाचनमा यस्ता प्रलोभनलाई खुट्टाले कुल्चिनुहोस्। मेरो भोट बिकाउ छैन, टिकाउ छ भन्ने सन्देश दिनुहोस्। जब जनताले पैसामा भोट बेच्न छाड्छन् तब मात्र इमान्दार मान्छे राजनीतिमा आउने साहस गर्छ। नोट भन्दा पनि ब्यालेट बलियो हुन्छ। अहिलेको राजनीतिमा पैसाको ठूलो प्रभाव छ भनिन्छ, तर सम्झिनुहोस्, अर्बपति उम्मेद्वारको पनि एउटै भोट हुन्छ र एउटा गरिब किसानको पनि एउटै भोट हुन्छ। मतदान केन्द्रको त्यो गोप्य कोठामा तपाई र तपाईको विवेक मात्र हुन्छ। त्यहाँ कसैको दबाब चल्दैन। धनको बलले जनमत किन्न खोज्नेहरूलाई ब्यालेट मार्फत दह्रो झापड हान्ने समय नै निर्वाचन हो। 2082 सालको निर्वाचनमा हामीले प्रमाणित गर्नुपर्छ कि नेपाली जनताका सपनाहरू कसैको पैसाले किन्न सकिँदैन। तपाईको एक भोटले धनतन्त्रलाई पराजित गरेर लोकतन्त्रलाई जिताउन सक्छ। वृद्ध वृद्धाको आशीर्वाद र युवाको जोशको सङ्गम। यो निर्वाचनमा हाम्रा आमा बुबाहरूको अनुभव र युवाहरूको जोशको सङ्गम हुनुपर्छ। आदरणीय आमा बुबाहरू, तपाईले धेरै व्यवस्था फेरिएको देख्नुभयो। अब देशको अवस्था फेर्ने पालो आएको छ। आफ्ना छोराछोरी र नाति नातिनाको भविष्य सम्झेर मतदान गर्नुहोस्। युवा साथीहरू, तपाईहरू परिवर्तनका संवाहक हो। बुथमा जानुहोस् र अरूलाई पनि लैजानुहोस्। शारीरिक रूपमा अशक्त र वृद्ध वृद्धालाई मतदान केन्द्रसम्म पुर्याउन सहयोग गर्नुहोस्। यो एउटा राष्ट्रिय उत्सव हो जहाँ हरेक उमेर र वर्गका नागरिकको सहभागिताले नै राष्ट्रिय एकताको सन्देश दिन्छ। कोही पनि नछुटौँ, कोही पनि नझुकौँ। 2082 को निर्वाचनमा मैले त भोट हाले नि भनेर मात्रै पुग्दैन। आफ्नो परिवार, छिमेकी र साथीभाइ सबैलाई मतदानको महत्त्व बुझाउनुहोस्। कतिपय मानिसहरू निराशाका कारण भोट हाल्न जाँदैनन्। उनीहरूलाई बुझाउनुहोस् कि निराशाको औषधि घरमा बस्नु होइन, बरु सही व्यक्तिलाई छान्नु हो। यदि सबै उम्मेद्वार खराब लाग्छन् भने पनि तीमध्ये सबैभन्दा कम खराब वा नयाँ विकल्प रोज्नुहोस्, तर खाली हात नफर्कनुहोस्। हाम्रो एउटा पनि मत खेर जानु भनेको प्रजातन्त्र कमजोर हुनु हो। निर्वाचन आगामी पुस्ताका लागि एउटा उपहार हो। हामीले हाम्रा सन्तानका लागि धन सम्पत्ति जोडिदिने चिन्ता गर्छौं, तर त्योभन्दा ठूलो उपहार एउटा बस्न लायक देश र सुशासनयुक्त समाज हो। 2082 सालको निर्वाचनमा तपाईले गर्ने एउटा सही निर्णयले तपाईका छोराछोरीलाई भविष्यमा मेरो देशमा न्याय छ, अवसर छ भन्ने गर्व गर्ने वातावरण बनाउनेछ। तपाईको एउटा सानो हेलचेक्र्याइले उनीहरूलाई फेरि त्यही दुःखको चक्रमा धकेल्न सक्छ। त्यसैले आफ्ना सन्तानका सुन्दर भविष्यका लागि भए पनि यसपटक मतदान केन्द्रमा पुग्नै पर्छ। 2082 साल नयाँ नेपालको संकल्प हो। 2082 सालको यो आम निर्वाचन हाम्रो धैर्यताको बाँध र आशाको उचाइ जाँच्ने कडी हो। अब हामीलाई उस्तै भाषण र उस्तै आश्वासन चाहिँदैन। हामीलाई नतिजा चाहिएको छ। त्यो नतिजा ल्याउने साँचो केवल तपाईको हातमा छ। आउनुहोस्, सबै मतभेद र अल्छीपन त्यागेर देशको माटोलाई साक्षी राखी मतदान गर्न जाउँ। यो देश हाम्रो हो र यसलाई सपार्ने जिम्मा पनि मेरै हो भन्ने प्रण गरौँ। भोट हाल्न जसरी पनि जाउँ, आफ्नो विवेक प्रयोग गरौँ, नेपाल र नेपालीको भविष्य उज्जवल बनाऊँ। मेरो मत मेरो भविष्य, हाम्रो नेपाल, हाम्रो गौरव।